नमस्कार। यति बेला हामीले भर्खरै स्वागत कार्यक्रम, welcome कार्यक्रम, सेन्ट्रल कलेज जापानका आदरणीय प्रेसिडेन्ट मिचुई सेन्सेलाई हामीले welcome गरिसकेका छौँ सेन्ट्रल कलेज भरतपुर ओह्रालोमा। र सेन्ट्रल कलेज जापान नागोयामा, नागोया एकीमा रहेको छ। र सेन्ट्रल कलेजले विभिन्न एब्रोड स्टडीको काम गर्ने सिलसिलामा जापानमै आफ्नै कार्यालय पनि खोल्न सफल भएको छ। सेन्ट्रल कलेज जापान छ र प्रेसिडेन्ट मिचुई सेन्से हुनुहुन्छ, त्यहाँको प्रमुख उहाँ हुनुहुन्छ र जपनिज हुनुहुन्छ र उहाँले जापानभरि सेन्ट्रल कलेजको नेटवर्क बनाउनु भएको छ। जापानका कलेज, स्कुल, युनिभर्सिटीसँग सम्बन्धहरू अगाडि बढाउनु भएको छ। जापानमा परेका नेपाली विद्यार्थीहरू सेन्ट्रल कलेज गएकालाई विभिन्न किसिमका वर्क प्लेसमेन्टदेखि लिएर अन्य किसिमका सुझाव परामर्शहरू दिने, सहयोग गर्ने, कोही समस्यामा परेकालाई तपाईँको सहयोग गर्नेदेखि हरेक कामहरू जापानमा रहेको सेन्ट्रल कलेजले गरिरहेको छ। यसै सिलसिलामा प्रेसिडेन्ट सेन्से बेला बेलामा 6 महिनामा, 3 महिनामा नेपाल भिजिट गरेर सेन्ट्रल कलेज भरतपुर ओह्रालो हेड अफिस लगायत देशैभरिका बुटवल, पोखरा, दमौली, काउसती, टाँडी, हेटौँडा, काठमाडौँ लगायतका सेन्ट्रल कलेजका विभिन्न ब्रान्चहरू र फ्रेन्चाइजिजहरूमा, सिस्टर कम्पनीहरूमा भिजिट गरेर विद्यार्थीहरूलाई, स्टाफहरूलाई एउटा जापानको बारेमा, जापानको कल्चरको बारेमा, भाषाको बारेमा, जापानको सही परिवेशको बारेमा उहाँले जानकारी गराइरहनुहुन्छ, अपडेट गराइरहनुहुन्छ र हाम्रो स्टाफ कर्मचारी सबैलाई र म्यानेजमेन्टलाई पनि जपनिज म्यानेजमेन्टले अगाडि बढ्नुपर्छ भन्ने जुन प्रेरणा दिनुहुन्छ र उहाँको प्रेरणाले सेन्ट्रल कलेज अगाडि बढिरहेको छ। र सेन्ट्रल कलेजले यति मात्र होइन कि धेरै क्षेत्रमा हात हालेको छ। एउटा अब्रोड स्टडीको सेक्टरमा, अर्को स्टडी इन नेपाल, त्रिभुवन विश्वविद्यालयको बिएचएम, बिआइटिएम लगायत विभिन्न कोर्सहरू, चार्मिङ कोर्सहरू अगाडि बढाएको छ, सिटिइभिटीका प्रोग्रामहरू अगाडि बढाएको छ, ट्राभलका प्रोग्राम अगाडि बढाएको छ, ओभरसिजका प्रोग्राम अगाडि बढाएको छ, कृषिका प्रोग्रामहरू अगाडि बढाएको छ र सेन्ट्रल ग्रुपले धेरै प्रोग्रामहरू अगाडि बढाएको छ। र सेन्ट्रल ग्रुप अहिले जापान मात्रै नभएर अस्ट्रेलिया, युके, अमेरिका, क्यानाडा मात्रै नभएर अहिले श्रीलङ्कादेखि भियतनामदेखि हरेक देशहरू आफ्नो नेटवर्कहरू एब्रोड स्टडीको सेक्टरमा जो जान चाहनुहुन्छ उहाँहरूलाई अगाडि बढाउनको लागि आफ्नो नेटवर्क फैलाइरहेको छ। त्यसमा हाम्रो प्रेसिडेन्ट सेन्सेको पनि ठुलो भूमिका रहेको कारणले उहाँ जुन अहिले भिजिट गरिदिनु भएको छ बेला बेलामा, यो हाम्रो लागि धेरै एउटा फ्रुटफुल हुनेछ भन्ने अपेक्षा गर्छु र सेन्सेलाई पुनः thank you very much.